Everyone, welcome to my new vlog. This is the next day, next vlog. र अहिले चाहिँ दसैँ हो र म छु गाउँमा। र म गाउँ आएको पनि 3-4 दिन त भइसक्यो। र हिजो अस्ति 2-3 दिन चाहिँ लास्ट अति पानी पऱ्यो, त्यो हुनाले चाहिँ म कहीँ पनि निस्किनँ। बिहान उठ्यो सुत्यो खायो, उठ्यो सुत्यो खायो भने जस्तो मात्रै भयो। र गाउँतिरको अवस्था चाहिँ यो छ, टक्क लाएर हरियाली छ। अवस्था के भन्नु, यो माहौल दसैँको माहौल। र यता छ मेरो बाइक। र म चाहिँ अब यसो गाउँतिर मर्निङ वाक जाँदैछु बाइकमा। के गर्ने, गाउँतिर एउटा फाइदा छ, टोपी लाउनु पर्दैन। र मसँग टोपी छैन कुनै पनि, बिना टोपी ढुक्कले हिँड्न पाइन्छ, केही नहुन्जेल केही पनि हुँदैन भनेर। लगाइ यो चाहिँ मकै है, यस्तै हुन्छ मकै भनेको चाहिँ, मकै यसरी फल्छ। र यो चाहिँ पहिला सानो हुन्छ बिरुवा, त्यसपछि बढ्दै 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 गएर ठुलो हुन्छ, त्यसपछि यस्तो मकै फल्छ, यस्तो मजाले सुक्छ। त्यसपछि हामीले यसको टुप्पो काट्छौँ, अनि त्यसपछि लास्टमा चाहिँ हामीले यसलाई पट्याक्क भाँच्छौँ। वही ला भाँच्छु यार, त्यसरी भाँचेर छोड्न हुन्थेन। भाँचेपछि मैले घरमा लिएर जानुपर्ने थियो, तर मैले लगिनँ, किन भन्दा म घरमा जान्न अहिले। अब त्यसपछि म तपाईँलाई गाई देखाउन जाँदैछु धान कस्तो हुन्छ धान, होइन। अब धानलाई कुटेर चामल बनाएर भात त सबैले खान्छन्, तर कतिलाई थाहा नहुन सक्छ धान कसरी फल्छ, कस्तो ठाउँमा फल्छ, होइन। धान भने के हो? अब धानको बोट चाहिँ हरियो हुन्छ कि कालो हुन्छ कि सेतो हुन्छ कि निलो हुन्छ कि, यो हो यो धान भनेको चाहिँ। यो पुरै धान खेत हो हाम्रो, धान खेत हो। र टक्क यहाँ यसरी हिँड्नुपर्छ। यहाँ चाहिँ बाटो खोज्नुपर्ने हुन्छ हामीले, कहाँबाट बाटो छ, कहाँनिर टेक्दा चाहिँ हामी लड्दैन भनेर। र त्यस्तो बाटो ओइ के पनि हुँदैन बाटो भन्ने कुरा, एउटा जहाँबाट आफू हिँड्यो त्यही बाटो हो, जहाँ हिँड्न सकेन त्यो बाटो होइन। अहिले म तपाईँहरूलाई यहाँ एकछिनमा हिँड्दा ए तलबाट चाहिँ बाटो त यार, बाटो चाहिँ रहेछ यता, यसलाई भन्छ नेपालीमा एउटा उखान छ, बाटो न घाटो घाटो दौडिन्छ लाटो भने जस्तो हो। र यसरी तपाईँहरू देख्न सक्नुहुन्छ, यसरी यहाँ काँक्रो फलिरहेको हुन्छ। काँक्रो कहीँ बोट छैन यहाँ फेरि, बिना बोट। र यसको खासमा बोट छ यतापट्टि। आमामामा, यहाँ चाहिँ टक्क काँक्रो पाकिराखेको छ, एउटा दुईवटा तिनवटा चारवटा, आमामामामा के हो यस्तो यो। अनि यहाँ छ अर्को काँचो, यहाँ छ है, कहाँ छ, यहाँ छ काँक्रोको बच्चा। ओइ अब अर्को एङ्गलबाट नि हेरिहालौँ काँक्रोलाई। र यो हो अदुवा गाइस, यस्तो हुन्छ, हेर्नुहोस्। अब म यहाँबाट दुःख गरेर यत्रो दूरी पार गरेर काँक्राको बोटसम्म आइसकेपछि एउटा चाहिँ काँक्रोलाई चाहिँ खानै पर्ने हुन्छ। यो चाहिँ गाउँघर एकदम अर्गानिक काँक्रो भएको हुनाले यसलाई चाहिँ यो पखाल्न ओर्न केही पनि गर्न पर्दैन। टिप्यो अब यसलाई हामी यति खान सक्छौँ।
गाइस, यो एडभेन्चर। आया मारे ल गाइस, वाटरफल है, वाटरफल फेरि पनि। अब यहाँ फेरि बाटो खोज्ने कार्यक्रम सुरु भइसक्यो मेरो गाइस। र गाइस, मेरो चाहिँ गाउँ आएर 2 दिनको निरन्तर सुताइपछि म फेरि पनि उठेर हिँडिसकेको छु। गाउँ चार्न भन्दा चाहिँ कस्तो नराम्रो सुनिन्छ होला सायद, त्यही भएर गाउँ भिजिट गर्न होइन, गाउँ घुम्न, गाउँ डुल्न जे भन्दा पनि हुन्छ, तर त्यही हो। ल मेरो बाटो के अरे खोजिहाल्छु म मेरो गन्तव्य, मलाई के को डरै भएन भने जस्तो हो। थाहा छ म कहाँ जान लाग्यो भनेर मलाई, त्यो हुनाले मलाई बाटो जस्तो भए पनि डजन्ट म्याटर होइन। त्यही भएर पनि हिँड्नु नहुँदो रहेछ। कुचु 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 कुचु। ओए ल, म यसरी नै यो भिडियो बनाउँदै मोबाइलमा हेर्दै हिँडेँ भने मैले मेरो गन्तव्य नै बिर्सिन्छु जस्तो लाग्यो मलाई। त्यो हुनाले खै त बाटो लौ। ओइ ओ मेरो बाटो खै, खै त, खोइ त खोइ। अबे यहाँबाट त होइन हो, यहाँबाट हो र होइन होला कि के हो र गाइस? हो हो। ल गाइस, यो त अन्तर्राष्ट्रिय हिसाबको मेरो बेइज्जत भयो। म आफ्नो गाउँमा आफै हराएँ। गाइस, कहाँ जान लाग्थ्यो र बाटो त अहिले त गाउँमा धेरै परिवर्तन भइसकेको छ। ओइ के हो यहाँतिर, स्नेक हो कि सर्प हो? कहाँबाट जान्छु यार, अति भयो त यो त। यहाँबाट चाहिँ आउने फेरि लहर्ने होला, बारी बारी जाउँ भने। ए यता रहेछ नि बाटो, यता रहेछ नि बाटो। गाइज फाइनली गाइज मैले बाटो पत्ता लगाएँ। देख्यौ, आफ्नो गन्तव्य कहाँ हो भनेर थाहा छ भने बाटोको केही प्रवाह हुँदैन। हामी जस्तो बाटो भए पनि जहाँ भए पनि म गन्तव्यमा पुगेछु गाइज। अघि चाहिँ म यतापट्टि गएर हराएको थिएँ, तर म जानुपर्ने चाहिँ यतापट्टि हो गाइज है। अब यहाँबाट त म फेरि आँखा चिम्म गरे, म यहाँबाट गाइज म आँखा चिम्म गरेर गएँ भने पुग्छु। किन भन्दा यहाँबाट चाहिँ अब सबै ओह्रालो छ होइन, यस्तो ओह्रालो छ, यस्तो ओह्रालो छ। अब आखिर आँखा चिम्म गरेपछि त गुल्टिने हो, पुल्टाङ पुल्टुङ। माथितिर भएको भए त आँखा चिम्म गरेर पुग्न सकिन्थेन, अब ओह्रालो भएको भएर पुग्न सकियो। तर म अहिले फर्केर आउने बेलामा चाहिँ आँखा हेरेरै आउँछु। यस्तो हुन्छ अनि सकिन्छ त नि। ल अब चाहिँ एकछिन के हो यो गाइस, म चाहिँ अब फाइनली A1 बाटोमा आइपुगिसकेँ। यहाँबाट सट्ट लाएर A1 बाटो छ र यहाँबाट गाइस तपाईँहरू देख्न सक्नुहुन्छ अगाडि के मन्दिर हो यो, धनेश्वर मन्दिर भन्नुहुन्छ अरे गाउँतिरको हाम्रा दाजुभाइहरूले, तर के मन्दिर हो मलाई पनि थाहा छैन होइन। ल अब चाहिँ यो अगाडि घरमा चाहिँ मैले सुन्नमा आएअनुसार कुकुर छ अरे एउटा, त्यही भएर चाहिँ म अब कुकुर देखेर डराएर फर्किन त फर्किनँ, तर बिस्तारै डराएर स्यु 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 गरेर जान्छु। ए आलुकोटे शिव मन्दिर, सरी गाइज धनेश्वर मन्दिर होइन रहेछ यो मन्दिर चाहिँ अहिले पूर्ण बन्द छ। र यो मन्दिरको भित्र चाहिँ मैले पनि एउटा घन्टा ल्याएर झुन्डाएको थिएँ, त्यो घन्टा कहाँ छ गाइज अहिले खोइ त। मैले मेरो नाम लेखेर घन्टा ल्याएर झुन्डाएको थिएँ एउटा, खोइ त भित्र होला जहाँसम्म लाग्छ। र यसको झन् माथि छ यो आलुकोटे शिव मन्दिर निर्माण के हो निर्माणार्थ सहयोग के सहयोगार्थ चन्दादाताहरूको नाममा। त्यहाँ चाहिँ मेरो बुवाको नाम छ होइन, तर मेरो पनि नाम हुन्थ्यो होला, मैले पनि सहयोग गरेको भए, तर मैले त्यहाँ सहयोग गरिनँ। ल म चाहिँ अब यता तल यता दाइको घरतिर आएको थिएँ र यहाँतिर चाहिँ मेरो थोरै काम थियो र त्यो काम पनि मैले सकेर अब म चाहिँ घर फर्किँदैछु। अघि त ओह्रालो थियो बाटो, जेनतेन म हराएर भए पनि लड्दै लड्दै भए पनि पुगेको थिएँ। अब फेरि त्यही बाटो फर्किँदैछु, तर के गर्ने उकालो छ अब त्यही बाटो। कसरी घर पुग्ने भन्ने भइसक्यो। स्यु स्यु स्यु। अबे।